घ्यार घ्यारका प्रकार, एउटा नाकबाट आउने घ्यार घ्यार, यो चाहिँ घुरे जस्तो हुन्छ, सास लिँदा आउँछ र धेरैजसो बच्चाहरूको राति सुत्दा गाह्रो हुन्छ भने दिउँसो खासै गाह्रो हुँदैन। सुत्दा छटपट गर्ने, सुत्न नसक्ने, चल्ने ओर्ने हुन्छ भने नाकको घ्यार घ्यार घुरे जस्तो भएन। अब घाँटीको घ्यार घ्यारलाई हामीले स्ट्राइडर भन्छौँ, गरेर यसरी आवाज आउँछ। कति सानो बालबालिकाहरूमा जन्मेको केही समयपछि सुरु भएर रहिरहन्छ, बिस्तारै हराउने हुन्छ भने यो चाहिँ लरिङ्गोमेलेसिया भन्छौँ भने कति बच्चाहरूमा चाहिँ अरू पनि कारणले हुन्छ। त्यही भएर स्ट्राइडर भइराख्यो भने चाहिँ छिटो जाँच्नुपर्ने हुन्छ। यो चाहिँ घाँटीको घ्यार घ्यार। अहिलेको चाहिँ स्नोरिङ, माथिको घ्यार घ्यार, त्यो चाहिँ एडेनोइड, नाकको पछाडिको टन्सिल बढेर, घाँटीको टन्सिल बढेर हुन्छ भने। तेस्रो भनेको चाहिँ छातीको घ्यार घ्यार अथवा सिटी बढे जस्तो, रुगा लागेपछि खोकी भएपछि चुइँ चुइँ सिटी कराए जस्तो छाती बज्छ र छाती छिटो छिटो हुन्छ, सास फेर्न गाह्रो हुन्छ भने त्यो चाहिँ छातीको घ्यार घ्यार। त्यस कारणले घ्यार घ्यार हुनु कहाँको घ्यार घ्यार हो भनेर आइडेन्टिफाई गर्न चाहिँ एकदम जरुरी हुन्छ। कहिलेकाहीँ हजुरहरूले सक्नुहुन्न, त्यस्तोमा चाहिँ हामीहरूले हेर्छौँ, कहिलेकाहीँ कुनै टेस्टको सहायता पनि लिन्छौँ। तर हजुरको बाबु नानीहरूको चाहिँ कहाँबाट घ्यार घ्यार आइरहेको छ भन्ने कुरा जरुरी हुन्छ, किनभने कहिलेकाहीँ यो घाँटीको ल्यारिङ्गोमालेसियाको बच्चाले नि इनहेलर लगाइरहेको देख्छु, यसकोले नि इनहेलर लगाइरहेको देख्छु। त्यस कारणले इम्पोर्टेन्ट कुरा यो घ्यार घ्यार कहाँबाट आइरहेको छ भनेर जान्नु बुझ्नु चाहिँ महत्त्वपूर्ण हुन्छ। हस् त, नमस्ते।